मेरो मम्मी लाने क्रियालाई चाहिँ म भेटेँ भने छोड्दिनँ।
त्यो घर यहाँ देखिन्छ?
यो तल्लो घर उयो छोराछोरी 8 जना।
कुन घर हो? छोराछोरी 8 जना, नाति नातिना 16 जना।
हजुर। 16 जना। हजुर।
आमामामा, तपाईँको घर चाहिँ कुन हो?
मेरो घर यही हो।
यही हो?
हजुर।
तलतिर मासतिर रहेछ है। कति मिनट लाग्छ यहाँ त? 1 मिनट पनि लाग्दैन नि होइन?
लाग्दैन, 1 मिनट पनि लाग्दैन।
त्यो जुन बुवाले चाहिँ मम्मी भगाइदियो, राति भगाएको कि या बिहान भगायो, दिउँसो कुन टाइममा भगायो?
हजुर। बिहान आमा चाहिँ बिहानै उठेर घरबाट हिँडेको, अनि यो तलतिरको बजियाको क्रिया चाहिँ 10 बजीतिर हिँडेको अरे।
10 बजीतिर।
हजुर, घरबाट।
कहाँ जान्छु भनेर गएको अरे?
यहाँ हाम्रो आमा चाहिँ डाँडाखर्का सामान लिनु जान्छु भनेर गएको हो। अनि यो तलतिरको चाहिँ अब ठेकदार काममा जहिले काममै जान्थ्यो।
ए, तल्लो घरको चाहिँ ठेकदार के हो नाम चाहिँ?
बमबहादुर तामाङ।
मम्मीलाई त माया लाग्छ र नि त, अब उसलाई त माया लाग्दैन,
लाग्दैन मलाई त अब हामीलाई यस्तो अवस्थामा छोडेर गएको छ।
त्यही भएर माया लाग्दैन है।
हजुर।
जे होस् उनीहरूलाई झिकाउनु चाहिँ झिकाउनु पर्ने है।
हजुर, जसरी भए नि तपाईँहरूले भेटाएर ल्याइदिनु।
भेटाएर हामी दुईजनालाई घरमै ल्याइदिन्छौँ।
होइन, घरमा होइन, घरमा त्यसको अनुहार हेर्न हामी चाहँदैनौँ, उहाँ भोजपुरमै ल्याइदिनु।
कहाँ? भोजपुर पुलिस चौकीमा, प्रहरी चौकीमा दिनुभएको छ नि होइन?
हजुर। हजुर, दिएको छौँ, हिँडेकै भोलिपल्टै दिएको हामीले।
दिएको।
हजुर।
र अहिले प्रहरीले पनि खोजिरहेको छ होइन?
हजुर, तर खोजिदिएन, भेटाइएन।
भेटाएन।
हजुर, दिएको छौँ।
जे होस् निवेदन त दिएको छ नि त। भनेपछि तपाईँको मम्मी र त्यो तल्लो घरको बाबालाई चाहिँ भेटायो भने हामीले प्रहरीमा एकैचोटि लानुपर्ने होइन?
हजुर, चाहिँ होइन, अब भेटेपछि के के गर्छौँ त्यति बेलै थाहा हुन्छ।
जस कुट्नुभन्दा पनि कानुनी रूपमा कानुनी कारबाही गर्नु पर्यो होइन?
हजुर। हजुर। हजुर।
त्यसरी अब फेरि धेरैजना बिहे गरेको छ नि त उसले त होइन?
हजुर, 4 जना हो मेरो आमासँग।
तपाईँको मम्मीसँग 4 जना।
हजुर।
आमा आफ्नै बुहारी पनि भएको, बुहारी अनि को भएको अरे?
हजुर हो। भाउजू अनि हाम्रो आमा अनि यही उसको बुढी यहीँ आएको।
भाउजू। अब अहिले पैसा भइन्जेल त तपाईँको मम्मीले पनि पैसा लिएर गएको रहेछ होइन?
हजुर, लगेको।
पैसा भइन्जेल त मस्त गर्ने होला, पैसा सकिएपछि तपाईँको मम्मीले पनि बिजोग बनाउने होला नि त।
हजुर, बरु बनाइदियोस्, बिजोकै होस्।
कसलाई बिजोगै होस् भन्नुभएको?
आमा अब त्यस्तै खोजेरै गएको हो। अब पैसा भइन्जेल त खुसी भएरै बस्दो होला, अब पैसा सकेपछि त दुःख, रोडमा भिख माग्दै बस्ने होस्, त्यो दुइटै, त्यति भन्नु, त्यति नै।
त्यस्तो रिस उठिरहेको छ तपाईँलाई है?
हजुर।
के खास कारण चाहिँ के रहेछ हौ तपाईँको मम्मी त्यस्तो बुढो बाबासँग चाहिँ त्यो 4-5 जना बिहे गर्ने आफ्नै मान्छे नचिन्ने मान्छेसँग चाहिँ के कारण रहेछ खास चाहिँ? कि यहाँ तपाईँहरूले मम्मीले तपाईँको बुवाले पीडा दिनुहुन्थ्यो कि कुट्नुहुन्थ्यो कि?
होइन, त्यस्तो त अब मातिएरै गएको हो, पुलपुलिएरै खानु लाउनु सबै पुगेरै गएको हो, हिँडेको।
घरमा सबै हुँदा पनि हुँदाहुँदै सम्पत्ति हुँदाहुँदै भागेको के चाहिँ नपुगेर रहेछ तपाईँलाई लाग्छ?
हजुर।
के नपुगेर भागेको जस्तो लाग्छ तपाईँको मम्मी
अब खोइ त्यो त अब सबै थियो, अब पुराकै थियो, अब के चाहिँ नपुगेर हिँडेको, अब त्यो पछि भेटेपछि नै थाहा हुन्छ।
पछि भेटेपछि है?
हजुर।
बा तपाईँले धेरै काममा लाउनुहुन्थ्यो कि मम्मीलाई?
अब गाउँघरमा काम त अब भइहाल्छ, सबैले काम त नगरी त खानु पाइँदैन, काम त अलिअलि त गर्नैपर्छ। र पनि अब काम भयो भन्दैमा अर्काको बुढासँग हिँड्नु, सौता बनेर हिँड्नु त त्यो त हजुर नसोचेको काम हो नि त।
बनेर होइन, राम्रो होइन नि, नसोचेको काम हो।
हजुर।
ल ठिकै छ, हामी यो भिडियो प्रसारण गर्छौँ, तपाईँको मम्मीको फोटो हाल्छौँ होइन?
हुन्छ, अब तपाईँहरूले पनि जसरी भए नि भेटाएर चाहिँ ल्याइदिनुहोस्, त्यति भन्न चाहन्छु।
ल तपाईँको मम्मीको ठाउँ पत्ता पक्कै पनि तपाईँको मम्मीले यो भिडियो हेरिसकेपछि पक्कै पनि हामीलाई सम्पर्क त गर्नुहुन्छ होला।
हजुर।
अब लुकेर अघि नै मैले भनिसकेँ अर्को भिडियोमा पनि, लुकेर समस्याको समाधान हुँदैन। विश्वको जुनै ठाउँमा लुके पनि अब विश्वमा नपुग्ने नेपाली कोही पनि छैन होइन?
हजुर।
तपाईँको मम्मीको फोटो यो स्क्रिनको हाम्रो टिभीको स्क्रिनमा लगाइसकेपछि पक्कै पनि उहाँले फोन गर्नुहुन्छ होला।
हजुर।
फोन गरेपछि हामी पक्कै नै त्यहाँ त्यस ठाउँमा त समात्न जान्छौँ हामी। त्यो लोकेसन पत्ता लगाइसकेपछि प्रहरीसँग गएर हामी तपाईँको मम्मीलाई समात्नेछौँ र हामी
हजुर। हस्, जसरी भए नि भेटाएर भोजपुरसम्म चाहिँ ल्याइदिनु कोसिस गर्नु न, त्यति भन्न चाहन्छु।
हुन्छ। अनि तपाईँहरू पनि यहाँबाट
हुन्छ, हामी त अब आइहाल्छौँ नि, तपाईँहरूले भेटेर ल्याइदिनु भयो भने त।
यहाँका बुद्धिजीवीहरू होइन, प्रतिनिधिहरू, अध्यक्ष को को हुनुहुन्छ उहाँहरूलाई पनि लिएर तपाईँ बुवा सहितको जिल्ला प्रशासन कार्यालय यहाँ के अरे भोजपुरमा आउनु होला होइन।
हजुर। हजुर। हस्।
अनि त्यहाँ बसेर हामी छलफल गरौँला र तपाईँको मम्मीको चित्त नबुझेको कुरा के हो होइन, र यो तल्लो घरको बुवाले चाहिँ भगाउनुको कारण के हो, यो विषयमा हामी बसेर छलफल गरौँला।
हजुर। हजुर। हस्।
जुन बमबहादुर भन्ने छ नि, उहाँले चाहिँ माथिल्लो घरको आमालाई लिएर गएछ होइन।
हजुर हजुर।
के तपाईँले उहाँहरूको केही लभ पर्दै गरेको थाहा थियो कि थिएन?
त्यस्तो त केही थाहा छैन सर हामीलाई त। एक्कासी लगेर गयो अरे, भाग्यो अरे भन्दा चाहिँ अब अचम्म लाग्यो होइन, त्यस्तो थिएन, कसरी यस्तो भयो भन्ने एउटा ऊ चाहिँ भयो, अचम्म लाग्दो कुरो चाहिँ भयो।
ए अब हामीले ए तपाईँलाई कस्तो लाग्छ, जुन बमबहादुरको गल्ती जस्तो लाग्छ कि माथिल्लो घरको आमाको गल्ती जस्तो लाग्छ?
गल्ती त दुइटाकै हो सर। बमबहादुर पनि अब होइन, पहिले पनि त्यस्तो फटा मान्छे, अब भाउजू पनि लिएर हिँड्ने, बुहारी पनि लिएर हिँड्ने, अब यही छरछिमेकी तल्लो घरको मान्छे हो, सधैँभरि उसको श्रीमतीलाई पनि कुटिराख्ने, दुःख पीडा दिने मान्छे।
दुइटैकै हो।
अनि त्यस्तो देखि देखि ऊ पनि जाने, अनि ऊ पनि त्यत्रो अब 16-17 जनाको बाजे, पनाति पनातिनीसम्म भइसकेको बाजेले चाहिँ सँग जानु र लानु दुईजना उस्तै हो सर त्यो।
जुन तल्लो घरको बमबहादुर बाजे चाहिँ होइन, आफ्नो मान्छे पनि भगाएर उडाइदिने मान्छे भन्ने खालको पनि कुरा निस्केको थियो, यो के हो, साँचो
हजुर साँचो हो सर, यो साँचो,
साँच्चै त भन्छ नि, अब उनीहरूले
हो?
एकदम साँचो हो।
उतातिरबाट त्यस्तो बुहारी भाउजू सबै भगाएर
उनीहरूलाई त उसलाई त यो गाउँ निकाला गरेर चाहिँ यहाँ आएर यता शरण दिएको मात्रै हो,
उहाँबाट भागेर आएर यहाँनिर उहाँकै अब के भन्छ जेठाजुले यहाँ ल्याएर राखेको नि त उहाँलाई त,
शरण दिएको। जेठा होइन, ऊ जेठान भनौँ न, जेठान।
जेठान।
हो।
हजुर
हजुर।
बाजेले चाहिँ कतिवटा बिहे गरेको अरे?
अहिलेसम्म त कतिजना, 4 जना भइसक्यो नि।
योसँग त चारवटा
4जना।
हजुर।
आफ्नै
जेठी चाहिँ उहीँ बुढी हो पहिले।
ए जस त्यो बुवाले चाहिँ आफ्नो आफ्नो मान्छे बुहारीको भयो नि भगाएको भनेर यो
हजुर, आफ्नै बुहारी पनि भगाउनु भयो, आफ्नै दाइको।
भाउजू चाहिँ आफ्नै अब आफ्नै घरको भाउजू हो, बुहारी चाहिँ यसो भाइ भाइको जस्तो पर्नेहरू मात्रै रहेछ।
हजुर, भगाएर भाउजूको चाहिँ छोरै छ होइन, छोरै छ।
छोरा छ।
छोरै छोरा छ है।
हजुर
हजुर।
कतिजना छ छोराछोरी?
एकजना छोरा मात्र छ भाउजूपट्टिको, बुहारीपट्टिको चाहिँ छोराछोरी
हजुर
छैन।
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 माथिल्लो घरको आमाको त घरमा पनि सम्पन्न सबै परिवारहरू राम्रो रहेछ र सम्पत्ति पनि रहेछ।
सबै थियो नि सम्पत्ति उसकै, जस्तो खान्छु भने पनि जस्तो लाउँछु भने पनि सबै उसको हातमा थियो नि।
यी पहिलेदेखि नै सम्पन्न परिवार हुन् कि अब पहिले पनि साँच्चै भन्नुपर्दा पहिले पनि अब यो घरको छोरा चाहिँ आर्मी पुलिसहरू भएको थिए। अनि
के यता माथिल्लो घरको बुवाले अलिकति आमालाई हिर्काउनुहुन्थ्यो र पीडा सहन नसकेर
त्यस्तो केही होइन, आजसम्म ठुलो स्वरले त बोल्नुभएको छैन होला।
ए बोल्नुभएको छैन है?
त्यस्तो गाउँकै सोझो, सबैभन्दा सोझो उहीँ हो क्या।
यहाँ यो घरको बुवा है, घरको आमा चाहिँ यो तल्लो घरको बुवाले लगिदिएको होइन।
यो घर।
हजुर हजुर
हजुर।
यति खासै टाढो पनि रहेछ घर त, लगभग एक काला तलमाथि रहेछ होइन।
एक कानला तल्लो माथिल्लो घर। हजुर।
अब हामी अन्तिम अन्तिममा छौँ होइन।
हजुर।
अब जुन यति बेला हाम्रो यो टिभी त पक्कै पनि उहाँहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि के सन्देश दिन चाहनुहुन्छ यो टिभी मार्फत?
हजुर। अब उहाँहरूलाई
उहाँहरूलाई चाहिँ अब एउटा मानव रूपी दानव हुनुहुँदो रहेछ होइन।
काले काले बोल्नु ल। हजुर, को चाहिँ?
उहाँहरूको यो दुईजनै भनौँ न मानव रूपी दानव हुनुहुँदो रहेछ।
हजुर
किनभने आफ्नो घर बिगारे, आफ्नो छोराछोरीको पढाइ हेर्नु न, यत्रो सानो नानीले केही पढेर केही गर्थ्यो होला नि त होइन, भविष्य बनाउनु सक्थ्यो होला, बिगारिदियो।
हो।
अनि यो म के भन्न चाहन्छु भने जति सक्दो मान्छेले अर्का घरबार नबिगारौँ होइन, एउटा हुँदा त अर्को बिहे किन गर्नु, मन पर्दैन थियो त्यस्तै थियो भने अब अहिले हरेक कुरा छ नि त, कानुन छ, डिभोर्स गरून् होइन, गरून्।
डिभोर्स गरेर बरु गएको भए नि त।
तर त्यो बाजेको नि बिहे गर्ने उमेर होइन, यो यहाँको आमाको नि त अब बिहे गरेर जाने उमेर होइन, त्यस्तो गरे।
नातिनी भेट्न जानु पर्ने 2-4 दिन अगाडि उता ऊ चाहिँ पहिला गयो।
अनि यस्तो खालको समाजमा विकृतिहरू नआओस्, सबैजना सचेत हौँ, एउटाले गर्दा 10 जनाको भविष्य नबिगारिदिउँ भन्न चाहिँ चाहन्छु म।
ए तपाईँ के भन्छ भनिदिनुहोस्।
म पनि त्यही भन्न चाहन्छु, छिटोभन्दा छिटो दुईजनालाई पक्रेर ल्याउनु पर्यो, यहाँ कानुनको दायरामा उभ्याउनु पर्यो।
कानुनको दायरामा उभ्याउनु पर्यो।
यहाँ माथिल्लो घरको कति धन सम्पत्ति लगेको छ त्यो फिर्ता पाउनु पर्यो, तल्लो घरकोले नि फिर्ता पाउनु पर्यो, त्यही भन्न चाहन्छु।
हो, जस्तो तल्लो घरको त धेरै तल्लो घरको बुवाले त बाजेले अब होइन बुवा भन्दा पनि बाजेले त आमालाई पनि धेरै यातना दिने कुट्ने पिट्ने पनि गर्थेछ नि होइन।
हजुर। हजुर, धेरै कुटपिट मार्नुलाई कतिचोटि खोजेर हामी गाउँकै मान्छेहरू गएर बचाएको छौँ।
हजुर। अनि यस्तोलाई त सिधै कोचिदिनु नि जेलमा। अनि यहाँ हेर्नु त अब यस्तै कारणले गर्दाखेरि हाम्रो गाउँ छिमेकमा ठुल्ठुलो घटनाहरू घटिरहेको छ, हो कि होइन त?
त्यो त हो, त्यो त हो नि सर, तर पनि उहाँको श्रीमतीले होइन अब यता नसहेर भनी बस्नुभयो, कानुनमा पनि जानु भएन, समाजमा पनि भन्नु भएन।
हजुर।
एउटा तल हामी आमा समूहमा छौँ होइन, आमा समूहमा पनि यो कुरा गर्छु भन्नुभएको थियो अरे। अनि हामी ठिकै छ गर्नुभयो भनेदेखि हामी केही कुरा बोल्छौँ भन्ने भनाइ भइरहेको थियो, तर त्यो पनि गर्नु भएन। अब उहाँले नखोजेपछि हामी खोज्दै जाने कुरा त आएन।
हो।
उहाँले पनि केही होइन अब सल्लाह लिनु पऱ्यो, सुझाव लिनु पऱ्यो, मैले के गरौँ त, मलाई धेरै यातना छ, पिर छ, मैले
हामी आमा समूहहरू मिलेर केही गरौँ भन्नु पर्यो उहाँ गएर।
श्रीमानको धेरै पिटाइ खाइरहेको छु, मलाई यस्तो भइरहेछ भन्नु पऱ्यो। खोजेको भएदेखि त केही हुन्थ्यो होला नि त सर, सबैजनासँग यसो सल्लाह सुझाव लिएको भएदेखि।
जस यता माथिल्लो घरको बुवा धेरै सोझो भएको कारणले रहेछ होइन,
हजुर, उहाँ त एकदम सोझो नि, गाउँकै सबभन्दा सोझो उहाँ नै हो। आजसम्म ठुलो आवाजमा श्रीमतीसँग बोल्नु पनि भएको थिएन होला प्रायः।
बोल्नु पनि भएको थिएन है,
हजुर।
त्यस्तो सोझो सोझोलाई अन्तिममा सोझोको श्रीमतीले नै बाजेर उडाइदियो।
हजुर, त्यस्तो सोझो हुनुहुन्थ्यो। हजुर।
हजुर,
अहिले हो केमा सुतायो अरे?
राडीमाथि सुताएर गयो श्रीमतीले, राडीमाथि सुताएर गयो।
गाडीमाथि होइन थाङ्नामाथि भन्ने चलन चाहिँ छ सर।
थाङ्नामाथि र रानीमाथि सुताएर गयो।
सुताएर गयो।
बुवा चाहिँ सुतेको सुतेकै बिहान उठ्दाखेरि छैन श्रीमती।
छैन श्रीमती,
उहाँ सपनामा जस्तो पर्नुभयो।
बिहान उठ्दाखेरि सपनामा यस्तो उठ्दाखेरि श्रीमती छैन।
सपना जस्तै भयो।
छैन।
छैन।
अब उहाँले त खोज्नु भयो होला नि, अब बाहिर बा बाख्रा गोठाला पो जानुभयो कि बा खाना पो बनाउँदैछ भनेर हेर्नुभयो होला, त्यतिखेर छैन।
हजुर। हजुर।
छैन
हजुर।
अनि नभइसकेपछि तल्लो घरको बुवा पनि छैन
छैन हजुर।
छैन।
त्यो दिन।
अनि तल्लो घरको आमालाई चाहिँ अब थाहा रहेछ, यस्तै छ, बोल्छ यता त भन्ने अलिअलि कता कता शङ्का रहेछ।
हजुर।
अब यता हरायो भन्ने हल्ला खल्ला हुन थालेपछि उहाँले भन्नुभयो पक्कै पनि मेरै बुढाले लगो भन्ने खालको कुरा गर्दा पछि पछि बुझ्दाखेरि अनि हो नै भन्ने कुरो भयो।
त्यसैले लगेर गयो।
छोरीसँग बिहे गरेर गएको छोरीसँग नि एकचोटि फोन गरेर छ, अनि म बिहे नै गरेर गएको हो, त्यही बराउसँग गएको हो भन्ने कुरा चाहिँ प्रमाण भयो।
ए प्रणाम भयो है।
प्रमाण भयो त्यो प्रमाण।
उसैसँग गएको भन्ने प्रमाण भयो।
ल ल ठिक छ। अब यो भिडियो हामी प्रसारण गरेपछि पक्कै पनि भेटिन्छ होला होइन?
हजुर।
एकदम जहाँ भए पनि, जस्ता अवस्थामा भए पनि, जसले देख्नु भए पनि होइन, देख्नु भए पनि हजुरहरूको सम्पर्क नम्बर दिनुभएको होला अथवा पुलिस प्रहरी चौकीतिर दिएर भए पनि एकदम छिटोभन्दा छिटो सबैले देख्ने जतिले भनिदिनु होला भन्छु।
रङ्गे हात पक्रेर उनीहरूलाई यहाँ ल्याउनु पर्यो।
कुनै पनि अपराध गर्ने मान्छेलाई लुकाउनु हुँदैन, हो कि होइन सर? एकदम देख्ने मान्छेले चाहिँ छ, यहाँ छ, यस्तो ठाउँमा छ भनेर चाहिँ भनिदिनुहोस् भन्ने मेरो आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद है सबैजनालाई।
हस्।
हस् त।